हेलो, welcome and नमस्ते। म नवीन बस्नेत, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल खेल संसार नेपालमा। हामीले हाम्रो यस खेल संसार नेपाल युट्युब च्यानल मार्फत नेपालमा भएको हरेक खेलकुद गतिविधिहरूलाई हामीले प्रत्यक्ष प्रसारण वा युट्युबमा हामीले लाइभ स्ट्रिमहरू लिएर हरेक खेलकुद गतिविधिहरूलाई लिएर हामी तपाईँहरूसँग जोडिनेछौँ। यदि तपाईँहरूले हाम्रो यस खेल संसार नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला, साथै छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि नेपालमा भएको हरेक खेलकुद गतिविधिहरूलाई तपाईँहरूले पनि नजिकबाट अथवा हाम्रो युट्युब च्यानल मार्फतबाट हेर्न सक्नुहुनेछ। आज हामी कुरा गर्न गइरहेका छौँ नेपाली राष्ट्रिय फुटबल टोलीको। हाम्रो यस लाइभ स्ट्रिममा आज नेपाली राष्ट्रिय फुटबल टोलीको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। नेपाली राष्ट्रिय फुटबल टोलीले आज 9:45 बजे अस्ट्रेलियासँग विश्वकप छनौटको आफ्नो अन्तिम खेल खेल्दैछ। साथीहरू, आज समूहको अन्तिम खेलमा शीर्ष स्थानमा रहेको अस्ट्रेलिया र वर्ल्ड कप छनौटबाट बाहिरिसकेको नेपालबीच प्रतिस्पर्धा हुँदैछ। साथीहरू, आजको यस खेलको लाइभ हेर्न चाहनुहुन्छ भने तपाईँहरूलाई डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिइसकेको छु। त्यस लिङ्कमा गएर क्लिक गरेर तपाईँहरूले आजको खेलको लाइभ हेर्न सक्नुहुन्छ। साथै यदि तपाईँ कान्तिपुर एचडी को छेउमा हुनुहुन्छ भने कान्तिपुर टिभीमा प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू युट्युब अथवा फेसबुकमा हेर्न चाहनुहुन्छ भने फेसबुक पेजमा पनि कान्तिपुर एचडीले तपाईँहरूको लागि लाइभ स्ट्रिम दिनेछ र युट्युबमा चाहिँ कमै मात्रामा तपाईँहरूले पाउनुहुनेछ, किनकि युट्युबमा चाहिँ कपिराइट इस्युको कारणले गर्दा तपाईँहरूले लाइभ स्ट्रिम हेर्न पाउनुहुने छैन। अब हामी कुरा गर्छौँ नेपालमा भर्खरै मात्र आगमन भएका नयाँ प्रशिक्षकको।
And I tell him, I punish you because this is not attitude, good attitude.
कुवेती हाई प्रोफाइलका high लेभलका प्रशिक्षक Abdullah अल्मुताइरीको आगमनसँगै नेपाली football टोलीमा ठुलो परिवर्तन भएको छ।
And he learn now. If you make mistake, you must pay the price. It must be clear for everyone. You must play for Nepal and you represent Nepal.
Nepali football राष्ट्रिय टोली छनौट गर्दा नै धेरै मान्छे छक्क पारेका प्रशिक्षकले युवा टोलीलाई ठुलो विश्वास र भरोसासहित राष्ट्रिय टोलीमा समावेश गरेका छन्।
I don't care about your age. I don't care if you are good or not. If you don't have the good attitude, you will never play with me.
उनले धेरैजसो युवा जोसले भरिएका युवा खेलाडीहरू राष्ट्रिय टोलीमा समावेश गरेका छन्, जबकि नेपालमा केही समय अगाडि मात्र आयोजना भएको थ्री नेसनल कपका
Now it is clear. How old are the players who play in the last game with Australia when they're losing 5-0? The average 31.
Nation Trophy जित्दाको खेलाडीहरू नै प्रायःजसो टिम बाहिर परे।
Now the average 23. If they lose now, they will win after 2 years.
कुन खेलाडी किन परेनन् भनेर हरेक खेलाडीहरूको विवरण राखेका प्रशिक्षकले अब आउने दिनहरूमा कति सफल हुन्छन् भन्ने कुरा त हेर्न बाँकी नै छ।
Maybe they will not win with me. But any coach come after me and work the same rules, he will be champion.
तर प्रशिक्षकले नयाँ खेलाडीहरू र युवा खेलाडीहरूलाई विश्वास गर्नु नै सबैभन्दा ठुलो कुरा हो।
I don't care about my name. If I care my name, I will go to Turkmenistan, not Nepal.
नेपालमा फुटबलको विकासको लागि प्रशिक्षक Abdullah अल्मुताइरीले ठुलो परिवर्तन गरेको खेलमा अब नतिजा के हुन्छ त भनेर चाहिँ
All the players writing one team, J Nepal. But the media fighting for the player. I don't like it. I am sorry to say that. I am very sad.
आउँदा दिनहरूमा हामीले हेर्न बाँकी नै छ।
I am very upset of your feedback.
तर राष्ट्रिय टिममा पर्नुपर्ने खेलाडी पनि किन नपरेको भन्ने प्रश्नमा प्रशिक्षकले खुलेरै जवाफ दिएका छन्।
You must support every player. You must support every official. Don't support me. Just support the player. Don't create problems between them. Don't compare between them. If you love one player, it is your issue, not Nepal issue. I hope it is clear for everyone, because I am really upset when I read all the comments. You make my players very sad. All of these papers, they analyzing all the teams now. They start analyzing Taiwan. They start analyzing Iraq. Every day we have 1 hour and a half just class. Same of university, same of school. They study. They write. You can read anything you want. Nepal, Chinese Taipei, match analyzed from 40 to 45 minutes. Ashish Lama, Abhishek. After we regain the ball, we are already in pressure and we are ready to play final or long pass. Where defender and keeper half out the ball, then must at every any kick long ball, and we scared to build up team from back line. This is the players teach by their hand. They try hard, they work hard. We didn't sleep. But everybody asking about this player why he is not, and this player why he is not. I will tell you, you want the truth? I will tell you the truth. I have 3 players. I want to clear one thing. I don't have any problem with Kathmandu Risers.
I respect them. I respect the coach Bal Gopal. I respect the team managers. I respect everyone. But why I didn't choose any player from Kathmandu? I will tell you why. Bikash Kothu, very tired. Because he is tired, he made silly mistakes. Tej Tamang has a broken in his finger. What I will say to his father, family, if anything happens to him in Iraq or Kuwait, did the games in Iraq and Kuwait, it's very important for you. We already will not qualify to World Cup. So why I lose one player for nothing? Because of, I choose the third one, number Tej Tamang, Bikash Kothu. Sanjog, he has a problem in ligament. If he touch the ball before 1 month, he will not play football in the future. So he must take rest. For the last one, my favorite left back, number 9. If you watch the match between Birendragarh and Kathmandu, in minutes 50, the coach of Birendragarh give him the ball and he push the ball back, and he take bottle of water from where the coach stand. And I tell him, I punish you because this is not attitude, good attitude. And he'll learn now. If you make mistake, you must pay the price. It must be clear for everyone. You must play for Nepal and you represent Nepal. I don't care about your age. I don't care if you are good or not. If you don't have the good attitude, you will never play with me. Now it is clear. Okay, the 5-1 who everybody ask about him, Narij, the defender of Lalitpur. I speak with him and I told him one thing. If you are not serious in the warming up, you will be never serious in the match. So you must show me in July. Everything here, everyone in national team, 23, 32, 45 players who will come in July. Everybody happy. Everybody know what his role. But I don't know why the people, and I don't know how the people speak about, we will, like with this 23 players, we will lose 6-0. What 6-0? From when? From who? We will lose from Australia 6-0. Okay, can I read the history? If you apologize for me, if you give me excuse, how many matches you win? How many matches, how many competition you win? We must start change. We must take risk. You must supporting me, not the fans. How old are the players who play in the last game with Australia when they're losing 5-0? The average 31.
अब हामी कुरा गर्छौँ नेपाली राष्ट्रिय टिमका खेलाडीहरूको। नेपाली राष्ट्रिय टिममा किपरहरू रहेका छन् किरण च्याम्जङ, दीप कार्की र विशाल सुनुवार। त्यस्तै गरी डिफेन्डरहरूमा रहेका छन् रोहित चन्द, अनन्त तमाङ, दिनेश राजवंशी, सुमन अर्याल, विकास खवास र गौतम श्रेष्ठ। त्यस्तै गरी हामीले मिडफिल्डरमा कुरा गर्दाखेरि अञ्जन विष्ट, विशाल राई, सुमन लामा, सन्देश तमाङ, एरिक बेस्ट, सुरजदेव ठकुरी, आयुष घलान, कमल थापा र पूजन उपरकोटी रहेका छन् भने एट्याकिङ लाइनमा रहेका छन् नवयुग श्रेष्ठ, आशिष लामा, अभिषेक रिजाल, सुनिल बल र मनिष डाङ्गे। प्राय जसो राष्ट्रिय टिममा नयाँ अनुहार देखिरहनु भएको छ तपाईँहरूले पनि। हामीले यो राष्ट्रिय युवा जोसले भरिएको राष्ट्रिय टिमलाई ठुलो विश्वास गरेका छौँ र हामीलाई लाग्छ हाम्रो यस विश्वास खेर जाने छैन। साथीहरू, तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि नेपालमा हुने हरेक खेलकुद गतिविधिहरूलाई हामीले लिएर तपाईँहरूसँग जोडिनेछौँ। अब हामी कुरा गर्छौँ नेपालको इराक यात्राबाट। नेपालले वर्ल्ड कप छनौट खेल्नु अघि इराक विरुद्ध अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न गएको थियो। फिफा वरीयतामा नेपालभन्दा निकै माथिको देश इराकले एसियन कप पनि जितिसकेको छ। बलियो टोलीसँग मैत्रीपूर्ण खेल खेल्न गएको नेपालले इराकसँग 6-2 को हार भने बेहोरेको छ। इराकसँगको खेलमा नेपाली टोलीले खेलको सन्तुलन नै गुमायो। अत्याधिक गर्मी, नयाँ युवा टोलीमा अनुभव नहुनु, खेलाडीहरू धेरै नै आत्तिनुले आफू आफूमा कम्बिनेसन नै नहुनुले नै नेपाली टोलीले ठुलो हार बेहोरेको थियो। नेपालले गोल खाएको 1 मिनटमा नै गोल फर्काउन सफल भएको थियो। साथै नेपाल तत्कालै 2-1 को अग्रता पनि लिएको थियो, तर खेलमा सन्तुलन गुमाउँदा लगातार गोल खान पुग्यो र इराकसँगको खेलमा ठुलो हार बेहोर्न पुग्यो। ठुलो साथीहरू, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज हुने हाम्रो नेपालले अस्ट्रेलियासँगको खेलको प्रत्यक्ष प्रसारण अब केही समयमै खेल सुरु हुन गइरहेको छ। हामीले हाम्रो डिस्क्रिप्सनमा प्रत्यक्ष प्रसारणको लिङ्क पनि हालिदिइसकेका छौँ। तपाईँहरूले डिस्क्रिप्सनमा गएर त्यस लिङ्कलाई ओपन गरेर लाइभ स्ट्रिम हेर्न सक्नुहुनेछ। हामीले हाम्रो युट्युब च्यानल मार्फत हामी लाइभ स्ट्रिम, लाइभ गेम देखाउन सक्दैनौँ, किनकि हामीलाई कपिराइट इस्युले हामीलाई लाइभ स्ट्रिम गर्न दिँदैन। त्यसैले तपाईँहरूले कान्तिपुर एचडीमा गएर हेर्न सक्नुहुनेछ। अब हामी वर्ल्ड कपको छनौटको बारेमा कुरा गर्न गइरहेका छौँ। साथीहरू, विश्वकप छनौट अन्तर्गत चाइनिज ताइपेईसँगको कुरा गर्छौँ हामी। साथीहरू, नेपालले आफ्नो होम गेम कुवेतमा खेलिरहेको छ। कुवेतमा होम गेम खेलिरहेको नेपालले चाइनिज ताइपेईलाई 2-0ले हराएको थियो। फिफा वरीयतामा नेपालभन्दा अगाडि 141औँ स्थानमा रहेको चाइनिज ताइपेईलाई अवे तथा होममा समान 2-0ले हराएपछि नेपालको केही आत्मविश्वास भने बढेको देखिन्छ। खेलको सुरुवातमा नै पेनल्टी पाएको नेपालले राम्रै प्रदर्शन गर्यो र अन्जन विष्टले पेनल्टी गोल हानेर अग्रता दिलाएपछि नेपाललाई सुरुवाती अग्रता मिलेको थियो।
4-3-3मा रहेको छ। किरण कुमार लिम्बू आज गोलमा रहेका छन्। को बल यसपटक त्यति राम्रो भने रहन सकेन सुरुवाती समयमा नै र नेपालको लागि अवसर।
त्यसपछि सब्स्टिट्युटमा मैदान प्रवेश गरेका नवीन श्रेष्ठले खेलको अन्तिम तथा 81औँ मिनटमा गोल गर्दै नेपालको जित सुनिश्चित बनाएका थिए।
في ضربة جزاء واضحة، ضربة جزاء واضحة كما طرح وكم من المدربين. هنا الحفاظ على هذه النتيجة.
जितपछि नेपाली फुटबलको खेल स्तर अब नयाँ प्रशिक्षक आएसँगै खेल्ने स्तर उकासिन छ भन्ने सबैको सोचाइ छ।
كانتيل اللي أتى بديلا هنا المتابعة إلى الأمام باتجاه المرمى.
साथीहरू, अब हामी जोडिन्छौँ जोर्डन विरुद्धको खेलसँग। कुवेतमा होम म्याच खेलिरहेको नेपालले कुवेतमा भएको दोस्रो वर्ल्ड कप क्वालिफायरको गेममा जोर्डन विरुद्धको सामना गरेको थियो। नेपालभन्दा 76औँ स्थानमाथि यानि कि फिफा वरीयताको 95औँ स्थानमा रहेको जोर्डन विरुद्ध खेल्नु नेपाललाई सहज भने पक्कै थिएन, तर जित्नै पर्ने दबावमा उत्रिएको नेपालले अन्तत 3-0 को हार बेहोर्यो। खेलको 23औँ मिनटमा पेनल्टी गोल खाएको नेपालले पहिलो हाफमा 1-0 गोलमा रोके पनि दोस्रो हाफको 48औँ र 67औँ मिनटमा गोल खाएर खेल 3-0ले हारेको थियो। 3-0ले हारेसँगै विश्वकप छनौटको सम्भावनालाई पनि विश्राम दियो। अब नेपालले आफ्नो विश्वकपको छनौटको अन्तिम खेल समूहको शीर्ष स्थानमा रहेको अस्ट्रेलियासँग आज खेल्दैछ। साथीहरू, आज हुने अस्ट्रेलिया र नेपालको बीचको खेलको तपाईँहरूले Kantipur एचडीबाट live हेर्न सक्नुहुनेछ, प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ।
The two sets of supporters for kick-off, but for the national anthems.
त्यस्तै गरी कान्तिपुर एचडीको फेसबुक पेजबाट पनि तपाईँहरूले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा कान्तिपुर एचडीको लिङ्क राखिदिएको छु, तपाईँहरूले त्यसमा लिङ्कमा गएर चाहिँ लाइभ हेर्न सक्नुहुन्छ।
Well, typical from Ryan Grant, the number 4.
साथीहरू,
He loves getting on the end and getting in behind the defences that's lined up.
यसै त Australia नेपालभन्दा निकै बलियो टोली हो। अस्ट्रेलियाले 2015 को Asian cup पनि जितिसकेको छ।
Very, very smart piece of play by the Sydney FC man to head the ball back across the goal.
FIFA वरीयतामा 41औँ स्थानमा रहेको अस्ट्रेलियाले नेपाललाई यही विश्वकप छनौट प्रतियोगिताको अवे खेलमा 5-0 को ठुलो गोल अन्तरले पराजित गरेको थियो।
And Jamie Maclaren has found that space again. Not home for his second Australian.
नेपाल विरुद्ध निकै हाबी भएको खेलमा अस्ट्रेलियाले सहज जित निकालेको थियो। अब हामी तपाईँहरूलाई त्यस हामी छलफल गर्नेछौँ र आजको खेलको बारेमा नै हामी छलफल गर्दै नै छौँ। नै दबाब छ एसियन कपको छनौटको लागि अर्को राउन्डमा पुग्नको लागि नेपाललाई जित्नुपर्ने हुन्छ। नेपालले प्लेअफ खेल्ने सम्भावना हुन्छ र प्लेअफमा आफूभन्दा धेरै नै बलिया टोलीहरू पर्ने हुन्छ। त्यस्तै हामी आज कुरा गरिरहेछौँ नेपाल भर्सेस अस्ट्रेलिया। नेपालले अवे खेलमा अस्ट्रेलिया विरुद्ध 5 गोल खाएको थियो। अस्ट्रेलिया विरुद्ध एकपक्षीय जस्तो बनेको खेलमा नेपालले खेलको 6 मिनटमा नै अस्ट्रेलियाका जेमी म्याकुरेनले सुरुवाती अग्रता दिलाएका थिए। त्यस्तै खेलको 19औँ मिनटमा अग्रता दोब्बर बनाएका जेमीले खेलको 90औँ मिनेटमा गोल गर्दै आफ्नो ह्याट्रिक पुरा गरेका थिए। खेलको 23औं मिनेटमा ह्यारी सटरले एक गोल गरेका थिए भने खेलको 59औं मिनेटमा नेपालका दिनेश राजवंशीले आत्मघाती गोल गर्न पुगेका थिए। अब हामी नेपालले खेलेको अवे गेमको यो भिडियोसँगै अब नेपालले एसियन कपको लागि साथीहरू, यदि तपाईहरूले हाम्रो यस खेलकुद संसार नेपाल युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भयो भने तपाईँहरूले हामीले नेपालमा भएका हरेक खेलकुद गतिविधिहरूलाई युट्युब मार्फत तपाईँहरूसँग जोडिन पाउनेछौँ। र आजको अस्ट्रेलिया भर्सेस नेपालको लाइभ प्रत्यक्ष प्रसारण तपाईँहरूले कान्तिपुर एचडी टिभीबाट हेर्न सक्नुहुनेछ र कान्तिपुर एचडीको फेसबुक पेजबाट पनि तपाईँहरूले लाइभ हेर्न सक्नुहुनेछ। हामीले यसैमा लाइभ हालिराख्न सक्दैनौँ, किनभने हामीलाई कपिराइट इस्युको कारणले हामीले लाइभमा जोडिन नसक्ने पनि जानकारी दिन चाहन्छौँ। तपाईँहरूले कुनै पनि फेसबुक पेज र कुनै पनि युट्युब च्यानलहरूमा हेर्नु भएको होला, सुरुवाती 10-15 मिनटमा लाइभ प्रत्यक्ष प्रसारण हुन्छ, त्यसपछि कपिराइट इस्युले तपाईँहरूको खेल रोकिन्छ, तपाईँहरूले प्रत्यक्ष प्रसारण हेर्न पाउनुहुन्न। त्यसैले बिचमा झन्झट लिनुभन्दा तपाईँहरूले कान्तिपुर एचडी प्रत्यक्ष प्रसारण तथा कान्तिपुर एचडीको फेसबुक पेजमा प्रत्यक्ष प्रसारण हेर्नुहुन अनुरोध गर्दछौँ। अब हामी विश्वकप छनौट हुने सम्भावना नेपालको सकिसकेको छ र अब हामी एसिया कपको चुनौतीमा छौँ। एसिया कप छनौटको सम्भावना बाँकी नै छ हाम्रो नेपालको लागि अझै पनि, तर हालै मात्र उत्तर कोरियाले प्रतियोगिता नखेल्ने निर्णय गरेको छ। उत्तर कोरियाले प्रतियोगिताबाट हात झिकिसकेको छ। उत्तर कोरियाले प्रतियोगिता नखेल्ने निर्णय गर्दा यसको असर हामीलाई एसिया कपमा प्रत्यक्ष देखिएको छ। नेपाल यसको धेरै मारमा परेको छ। सामान्य अवस्था हुन्थ्यो भने चौथो स्थानको उत्कृष्ट टोली बनेर नेपाल सोझै तेस्रो चरणमा पुग्ने बलियो सम्भावना थियो, तर उत्तर कोरियाले प्रतियोगिताबाट हात झिकिसकेको अवस्था छ र अब आठवटै समूहको चौथो स्थानमा रहेको टोलीहरूमध्ये उत्कृष्ट 4 टोलीको छनौट गर्दा समूहको पुच्छरमा रहेको टोली विरुद्ध हासिल गरेको नतिजालाई आधार मानिने छैन। तर हामी नेपालले अहिलेसम्म हासिल गरेका दुईवटा जित भनेको हाम्रो अन्तिम टोलीसँग छ, जुन चाइनिज ताइपे विरुद्ध हो र अहिलेसम्मको अवस्थामा यो टोली समूहको पुच्छरमा छ। यो अवस्थामा नेपालले तेस्रो चरणमा पुग्न प्लेअफ खेल्नुपर्ने हुन्छ, जहाँ पनि प्लेअफमा पनि उत्कृष्ट टोलीहरू विरुद्ध प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यसैले नेपाललाई अलिकति कठिनाइ अवश्य छ, असम्भव नभए पनि यो यात्रा कठिन छ। नेपालले अब जित्दै जित्दैन भन्ने कुरो होइन, नेपालले जिते पनि राम्रो टोलीहरू पर्ने हुनाले नेपाललाई कठिन नै छ। त्यसैले हामी एसिया कपको लागि आजको खेल जित्दाखेरि धेरै राम्रो हुन्छ र नजित्दाको अवस्थामा अथवा ड्र भएको अवस्थामा पनि हामी अघिल्लो चरणमा पुग्नलाई प्लेअफ यदि खेल्न पायौँ भने त्यो बलियो टोलीहरू विरुद्ध खेल्नुपर्ने हुन्छ र नेपाललाई त्यो धेरै चुनौती नै हुनेछ। साथीहरू, नेपालले यस विश्वकप प्रतियोगिता छनौट खेलमा धेरै राम्रा टोलीहरूसँग प्रतिस्पर्धा गर्न पाएको छ र यस खेलले नेपाललाई कतिको फाइदा हुन्छ भन्ने कुराहरू हुन्छ। नेपालले प्रतियोगितामा नेपालभन्दा धेरै राम्रा टोलीहरूसँग प्रतिस्पर्धा गर्न पाएको छ, जस्तै अस्ट्रेलिया जो फिफा वरीयताको 41औँ स्थानमा छ, जोर्डन जो फिफा वरीयताको 95औँ स्थानमा छ, कुवेत जो फिफा वरीयताको 148औँ स्थानमा छ र चाइनिज ताइपेई जो फिफा वरीयताको 141औँ स्थानमा छ। सबै टोलीहरू फिफा वरीयतामा नेपालभन्दा धेरै उत्कृष्ट छन् र यस छनौट खेलले र यी देशहरूसँग नेपालले अहिले छनौट खेल खेल्नाले खेलाडीहरूको अनुभव र मनोबल बढाउँछ। नेपालले घरमै खेल्न पाएको भए सायद नतिजा पनि राम्रै आउने थियो होला, तर घरेलु मैदानमा खेलिनुपर्ने खेलहरू पनि नेपालले बाहिर खेलिरहेको छ।
अब नेपालले विश्वकप छनौटको आज अस्ट्रेलियासँगको अन्तिम खेल खेलिसकेपछि टोली स्वदेश फर्कनेछ र केही समय नेपाली फुटबल टिमले कुनै पनि खेलहरू खेल्ने छैन र आगामी सेप्टेम्बरमा हुने भनिएको साफ च्याम्पियनसिपको लागि नेपालले पूर्ण अभ्यास गरेर बस्नेछ। हाम्रो मुख्य लक्ष्य पनि सेप्टेम्बरमा हुने भनिएको साफ च्याम्पियन नै हुनेछ। सेप्टेम्बरमा हुने भनिए पनि महामारीका कारण प्रतियोगितामा सर्न सक्ने पनि देखिएको चाहिँ छ। तर यदि प्रतियोगिता सेप्टेम्बरमा भएको अवस्थामा नेपाल बलियो दावेदारको रूपमा जानेछ। यही टिमले ट्रेनिङ गरेर नयाँ प्रशिक्षकको ट्रेनिङमा नेपाल दावेदारको रूपमा जानेछ। तर यदि निर्धारित समयमै प्रतियोगिता आयोजना भयो भने अहिलेको अनुभवको फाइदा नेपालले त्यस प्रतियोगितामा राम्रोसँग उठाउन सक्ने देखिन्छ। नेपाल मात्रै नभएर भारत, माल्दिभ्स लगायत अन्य देशले पनि अहिलेको अनुभवबाट फाइदा लिनेछन्। साफ च्याम्पियनसिपमा खेलको स्तर पनि राम्रो देखिनेछ र साफ च्याम्पियनसिपको लागि नेपाललाई अग्रिम शुभकामना। अब अस्ट्रेलियाबाट घर फर्किसकेपछिको नयाँ टोलीको अभ्यास नयाँ प्रशिक्षकले अभ्यास गराउनेछन् र साफ च्याम्पियनसिपको लागि राम्रो तयारीमा रहनेछन्। र हामीलाई आशा छ अब हुने साफ च्याम्पियनसिपमा नेपालको लक्ष्य उपाधि हुनेछ र उपाधि अवश्य जित्नेछ। साथीहरू, आज हामीले नेपालको विश्वकप छनौटको अन्तिम खेलको बारेमा कुरा गरिरहेछौँ र नेपालमा विगत कुन कुन देशसँग खेले र कुन कुन देशसँग कति गोल खाए भनेर पनि हामीले कुरा गरिसकेका छौँ र हामीले नयाँ प्रशिक्षकको पनि कुरा गरिसकेका छौँ। साथीहरू, आज विश्वकप छनौटको अन्तिम खेल आफूभन्दा धेरै बलियो टोली अस्ट्रेलियासँग नेपालले खेल्दैछ। आज 9:45 बजे आफ्नो होम म्याच खेलिरहेको नेपालले कुवेतमा आफ्नो होम म्याच मानेर अस्ट्रेलियाको सामना गर्दैछ। हामीसँग नयाँ युवा टोलीहरू छन्, नयाँ जोस छ, नयाँ प्रशिक्षक हुनुहुन्छ र आशा छ खेल राम्रै हुन्छ भनेर हामीले आशा गर्न सक्छौँ। हामीले नयाँ प्रशिक्षक आइसकेपछिका धेरै कुराहरू पनि गरिसकेका छौँ। हाम्रो नेपालमा भएको एनएसएल गेमबाट विशेष खेलाडी छनौट गरेका प्रशिक्षकले प्रायःजसो युवा टोलीहरूलाई समेट्दै नयाँ राष्ट्रिय टोलीको स्वरूप दिएका छन्। सुरुमा धेरै मान्छेहरू पनि अचम्म परेका थिए। सामाजिक सञ्जालमा नि धेरै कुराहरू आएका थिए। अनुभवी पुराना खेलाडीहरूलाई आउट गरेर नयाँ अनुभव नभएका खेलाडीहरूलाई चाहिँ कोचले टोलीमा समावेश गरे भनेर धेरै चर्चा परिचर्चाहरू पनि भएको थियो र प्रशिक्षक स्वयं अब्दुल्लाह अल-मुइतारीले पनि यस विषयमा बोल्नुभएको थियो। कुन खेलाडी किन छानिएन, कुन खेलाडीलाई किन विश्राम दिइयो र नयाँ खेलाडीलाई किन चाहिँ टोलीमा ल्याइयो भनेर पनि सम्पूर्ण जानकारीहरू दिनुभएको थियो। प्रत्येक खेलाडीहरूको बायोडाटा, प्रत्येक खेलाडीहरूको विवरण राखेको प्रशिक्षकले अन्ततः नयाँ युवा टोलीलाई लिएर विश्वकप छनौट प्रतियोगिता तथा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नको लागि विदेश भ्रमण गरेका थिए। हामीले देखेका छौँ नयाँ प्रशिक्षकमा नयाँ कुरा पक्कै छ, नयाँ जोस छ, नयाँ जागर छ र नेपाली फुटबल टोलीलाई केही गराउँछु भन्ने नयाँ प्रशिक्षकमा पक्कै पनि एउटा ठुलो भिजन छ। हामीले सुनेका छौँ र हामीले सामाजिक सञ्जालतिर पनि देखेका छौँ कुवेतका धेरै हाई लेभलका प्रशिक्षक अब्दुल्लाह अल-मुइतारी। र साथीहरू, आज नेपाल भर्सेस अस्ट्रेलियाको खेल यदि तपाईँ प्रत्यक्ष प्रसारण हेर्न चाहनुहुन्छ भने तपाईँ कान्तिपुर एचडीमा प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। यदि तपाईँसँग टिभीको छेउमा तपाईँ हुनुहुन्न भने तपाईँलाई कान्तिपुर एचडीको फेसबुक पेजले प्रत्यक्ष प्रसारण दिइरहेको छ र अरू हरेक सामाजिक सञ्जालहरूले पनि प्रत्यक्ष प्रसारण त दिइराख्नु भएको छ, तर धेरै समय दिइराख्न सक्नुहुन्न किनकि कपिराइट इस्युको कारणले 15-20 मिनटपछि भिडियोहरू प्ले हुँदैन। त्यसैले तपाईँहरू झन्झट लिनुभन्दा कान्तिपुर एचडी टिभीको फेसबुक पेजमा अथवा कान्तिपुरको टिभीमा, कान्तिपुर एचडीमा प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। हामीले नेपाली राष्ट्रिय टोली नेपालबाट प्रस्थान गरेसँगैका सबै कुराहरू हामीले यहाँ भनिसकेका छौँ। सर्वप्रथम कुवेत गएको नेपाली टोलीले कुवेतमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण गेम पनि खेलिसकेको छ र नयाँ नेपाली टोली आफूभन्दा धेरै माथिको टिमसँग, आफूभन्दा धेरै स्तरीय टिमसँग खेल्दाखेरि धेरै हदसम्म आत्तियो र कुवेतमा गर्मीको कारणले पनि नेपाली टोलीहरूलाई गाह्रो अवश्य भयो र कुवेत विरुद्ध गोल खाएको केही समयपछि नै गोल फर्काएर फेरि अग्रता पनि लिएको नेपालले पछि खेलमा चाहिँ तालमेल मिल्न नसक्दाखेरि धेरै गोल खान पुग्यो। किपर र डिफेन्सको मेल नमिल्दाखेरि पनि हामीले 2 गोल त त्यत्तिकै खायौँ र यसै पनि धेरै राम्रो टोली विरुद्ध गोल खाएको छौँ र हामी अवश्य पनि यो खेलबाट केही सिक्नेछौँ। त्यसपछि हामी होम म्याच वर्ल्ड कप प्रतियोगिताको, विश्वकप प्रतियोगिताको छनौटको होम म्याच खेल्नलाई हामी कतार प्रवेश गरेका थियौँ र कतारमा नेपालले पहिलो गेम चाइनिज ताइपेसँग खेलेको थियो। चाइनिज ताइपेलाई चाहिँ नेपालले उत्कृष्ट खेल खेल्दै 2-0ले हराउन सफल भयो। यसअघि पनि चाइनिज ताइपेको होम गेममा नेपालले 2-0को गोलले नै जितेको थियो र त्यसपछि हामी जोर्डन विरुद्ध पनि उत्र्यौँ। नेपालभन्दा धेरै नै बलियो टोली, 95औँ फिफा वरीयताको 95औँ स्थानमा रहेको जोर्डन धेरै बलियो टोली हो नेपालभन्दा र जोर्डन विरुद्ध नेपाली टिमले केही खेल सुधार गरेको हो। अब यही ठुल्ठुला टिमहरू विरुद्ध खेल्दै नेपालले केही सिक्नेछ भन्ने हामीलाई धेरै ठुलो आश छ। अहिले विश्वकप छनौटमा धेरै ठुला ठुला टिमहरूसँग खेलेको नेपालले केही अनुभव अवश्य बटुल्नेछ। अहिले खेलमा हार स्वीकारे पनि, अहिले खेलमा हारे पनि पछिको लागि नेपालले केही अनुभव र मनोबल अवश्य बढाउनेछ भन्ने हामीलाई आशा छ। र जोर्डन विरुद्ध 3-0ले हारेको खेलमा जोर्डन विरुद्ध 3-0ले हारसँगै नेपालले विश्वकप छनौटको यात्रा टुङ्ग्याएको थियो र हामीलाई एसियन कपको लागि अझै पनि हामीले अस्ट्रेलिया विरुद्ध जित्नु छ एसियन कप खेल्नको लागि र हामीलाई एसियन कपको प्लेअफ खेल्नको लागि हामीले कुरा गरिसकेका छौँ। साथीहरू, हाम्रो विश्वकप छनौटबाट बाहिरिसकेको नेपालले एसिया कप छनौटको यात्रा कतिको चुनौतीपूर्ण छ भनेर हामीले अहिले पनि कुरा गरिसकेका छौँ। एसिया कप छनौटको सम्भावना अझै पनि बाँकी छ नेपालको लागि, तर अलिकति कठिन भने अवश्य छ। केही समय अगाडि मात्र उत्तर कोरियाले एसियन कप छनौटबाट हात झिकिसकेपछि, उत्तर कोरियाले प्रतियोगिता नखेल्ने निर्णय गरिसकेपछि त्यसको असर चाहिँ हामीलाई प्रत्यक्ष देखिएको छ। नेपाल यसको मारमा पर्न सक्छ। यदि सामान्य अवस्था हुन्थ्यो भने र उत्तर कोरियाले चाहिँ प्रतियोगिताबाट हात झिक्दैन थियो भने नेपाल सामान्य अवस्थामै हुने थियो र हामी चौथो स्थानको उत्कृष्ट टोली बनेर नेपाल सोझै तेस्रो चरणमा पुग्ने बलियो सम्भावना थियो। तर उत्तर कोरियाले प्रतियोगिताबाट हात झिकिसकेको अवस्थामा नेपाललाई गाह्रै छ। आठवटै समूहको चौथो स्थानमा रहेको टोलीहरूमध्ये उत्कृष्ट 4 टोलीको छनौट गर्दा समूहको पुच्छारमा रहेको टोली विरुद्ध हासिल गरेको नतिजालाई आधार मानिने छैन। अब हामीलाई गाह्रो अर्को पनि छ कि हामीले दुईवटा जितै हामीभन्दा मुनिको चाइनिज ताइपेलाई गरेका छौँ। दुईवटै जित हामीले चाइनिज ताइपे विरुद्ध गरेका छौँ भने अब त्यो जितको कुनै पनि मान्यता हुने छैन। अब नेपालले प्लेअफ खेल्नुपर्ने हुन्छ र यो अवस्थामा नेपालले प्लेअफ खेल्नुपर्ने हुन्छ, जहाँ उत्कृष्ट टोलीहरू प्रतिस्पर्धा गर्नेछन्। साथीहरू, तपाईँहरूले यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि नेपालको हरेक खेलकुद गतिविधिहरूलाई हामीले तपाईहरु सामु प्रत्यक्ष जोड्ने कोसिस गर्नेछौँ। हामी अहिले विश्वकप छनौटको यात्रामा छौँ र आज हामी विश्वकप छनौटको अन्तिम खेलमा छौँ। आफूभन्दा बलियो टोली अस्ट्रेलिया विरुद्ध हामी आज विश्वकप छनौट खेल्दैछौँ। र साथीहरू, आजको खेल सकिसकेपछि नेपाली राष्ट्रिय टिम स्वदेश फिर्ता हुनेछ र धेरै अनुभवहरू बटुलेर, धेरै मनोबलहरू बढाएर नेपाली टोली स्वदेश फर्किँदैछ। नेपाली टोलीलाई पक्कै पनि अहिलेको हार बेहोरे पनि पछिको लागि भने पक्कै पनि राम्रो हुनेछ, किनभने नेपालले धेरै बलिया टोलीहरूसँग खेल खेलिरहेको छ र आगामी दिनहरूमा नेपालले आफ्नो होम म्याच पनि अरूको ठाउँमा गएर खेल्ने वातावरण नबनोस्, आफ्नो होम म्याच आफ्नै घरमा आफ्नै नेपालमा खेलोस्, यही नै हाम्रो कामना छ। र अब आउने खेलहरूमा नेपाली फुटबल टिमले राम्रो गर्छ। नयाँ युवा टिम, नयाँ जोस, नयाँ कोच र नयाँ खेल्ने शैलीका साथ नेपाली फुटबल टिमले आगामी दिनहरूमा ठुलो सफलता हात पार्छ भन्ने हामी धेरै आशावादी छौँ। र तपाईँहरू यदि आजको खेल लाइभ हेर्न चाहनुहुन्छ भने कान्तिपुर एचडीले प्रत्यक्ष प्रसारण दिइरहेछ। यदि तपाईँहरू कान्तिपुर एचडीको प्रत्यक्ष प्रसारण हेर्न सक्नु भएन भने तपाईँहरू फेसबुक पेज मार्फत कान्तिपुर एचडी सर्च गरेर हेर्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु र अरू फेसबुक पेजहरूमा तपाईँहरूलाई कपिराइट इस्युले गर्दा, युट्युब र फेसबुक पेजहरूमा कपिराइट इस्युले गर्दा हामीले पुरा गेम देखाउन सक्दैनौँ। हामीले लाइभ स्ट्रिम हाल्यौँ भने हामीले कपिराइट लाग्ने हुनाले, हामीलाई भिडियो प्ले नहुने हुनाले हामीले त्यो हाल्न सक्दैनौँ र तपाईँहरू सामु हामी जोडिराख्नेछौँ। र मैले अघि पनि भनेको छु, नेपाली टोलीलाई यो खेल विश्वकप छनौट खेलेर हारे पनि धेरै अनुभव बटुल्ने चान्स मिलेको छ र नेपालले पनि अनुभव बटुल्यो, नेपाली खेलाडीहरूले अनुभव बटुले होलान् भन्ने हामी पूर्ण विश्वासमा छौँ। र आज हाम्रो खेलमा नयाँ खेलाडीहरूले चाहिँ आज डेमो गर्ने मौका पनि हुनसक्छ, किनभने हामी विश्वकप छनौटबाट बाहिरिसकेका छौँ र प्रशिक्षकले नयाँ युवा जोसहरू, नयाँ खेलाडीहरूलाई डेमो गराउने पनि हामी आशा राख्न सक्छौँ। र मैले अघि पनि भनिसकेको थिएँ, हामी धेरै ठुला ठुला टोलीहरूसँग खेलेर चाहिँ हामीले धेरै अनुभवहरू बटुलेका छौँ र नयाँ मनोबलका साथ हामी नेपाल फर्कनेछौँ। नेपाली टोलीले घरमै खेल्नुपर्ने गेम हो यो र यदि घरमै खेलेको भए नतिजा पनि राम्रै आउन सक्थ्यो होला सायद, तर घरेलु मैदानमा विभिन्न कारणले खेल्न नसकेको नेपालले कुवेतमा चाहिँ गएर आफ्नो होम ग्राउन्ड कुवेतमा मानेर चाहिँ खेलिरहेको छ। र हाम्रो अबको अन्तर्राष्ट्रिय फुटबल भनेको अब साफ च्याम्पियनसिप हो। नेपाल साफ च्याम्पियनसिपको राम्रो दावेदार हो र अझै पनि यो नयाँ टोलीले नयाँ मौका पाएर साफ च्याम्पियनसिप चाहिँ आफ्नो पोल्टोमा पार्छ भन्ने हामी ढुक्क छौँ। सेप्टेम्बरमा हुने भनेको साफ च्याम्पियनसिप यदि सेप्टेम्बरमा यस कोरोना भाइरस कोभिड-19 को कारणले भएन भने, यदि सर्यो भने छँदैछ, नभए सेप्टेम्बरमा साफ च्याम्पियनसिप हुँदैछ र निर्धारित समयमै प्रतियोगिता आयोजना भयो भने अहिलेको अनुभवको फाइदा नेपालले त्यस प्रतियोगितामा उठाउन सक्छ। अहिले नेपाल मात्र नभएर धेरै देशहरू वर्ल्ड कपमा राम्रो खेलिरहेछन्, विश्वकप छनौटमा राम्रो खेलिरहेछन्। जस्तै अब भारत, माल्दिभ्स लगायत अन्य देशले पनि राम्रै फाइदा उठाउन सक्छ। हामीसँग बङ्गलादेश पनि छ, श्रीलङ्का पनि छ बलियो दावेदारको रूपमा र हामी सबैलाई हराएर हामी उपाधि जित्न चाहन्छौँ। साथीहरू, आजदेखि युरोपियन महाभिडन्त युरो कप पनि सुरु हुँदैछ र हामी हाम्रो लाइभ स्ट्रिम लिएर हामी नेपालको खेल सकिए पश्चात, नेपालको खेल सकिए लगत्तै हामी नेपालको हाइलाइट लिएर आउँछौँ भने त्यसको केही समयमा नै हामी युरोकपको लाइभ स्ट्रिम लिएर आउनेछौँ। तपाईँहरू हामीसँग जोडिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र आज फिफा वरीयताको 41औँ स्थानमा रहेको अस्ट्रेलियासँग नेपालले खेल्नेछ। नेपाल फिफा वरीयताको 171औँ स्थानमा रहेको छ र आज धेरै बलियो टोलीसँग नेपालले राम्रो खेलेमा राम्रो अनुभव बटुल्नेछ र राम्रो खेल्नेछ भन्ने पनि हामी आशावादी छौँ। नेपालले पहिलो अवे खेलमा अस्ट्रेलियासँग 5-0 को हार बेहोरेको थियो, जसमा एक गोल आत्मघाती खाएको थियो। साथीहरू, तपाईँहरू कमेन्टमा लेख्न सक्नुहुन्छ आजको स्कोर के हुन्छ र आजको लाइनअप के हुन्छ भनेर पनि। आज यस खेलमा सायद प्रशिक्षकले केही नयाँ खेलाडीलाई प्राथमिकता दिन सक्नुहुनेछ। आज कप्तान किरण चेम्जोङले नै गर्नु हुनेछ भन्ने हामी आशावादी छौँ र रोहित चन्द, अनन्त तमाङ, दिनेश राजवंशी, सुमन अर्याल, विकास खवस र गौतम श्रेष्ठ जस्ता राम्रा खेलाडीहरू हाम्रो डिफेन्स लाइनमा हामी देख्न सक्छौँ। त्यस्तै मिडफिल्डमा हामीले अञ्जन विष्ट, विशाल राई, सुमन लामा, सन्तोष तमाङ, एरिक विष्ट, सुरजजीव ठकुरी, आयुष गलान, कमल थापा र पूजन उपरकोटी रहेका छन् र केही खेलाडीहरूले आज डेब्यु गर्ने सम्भावना पनि छ। त्यस्तै एट्याकमा नवेक श्रेष्ठ, आशिष लामा, अभिषेक रिजाल, सुनिल बल र मनिष डाङ्गी रहेका छन्। मनिष डाङ्गीले खेलमा राम्रै प्रभाव छाडिरहेका छन्। साथै सबै खेलाडीहरूले आफ्नो खेल स्तर केही उकास्दैछन् र हामीसँग किपरमा पनि विशाल सुनार र दिप कार्की एक्स्ट्रा रहेका छन् र हामीलाई आशा छ आगामी दिनहरूमा सबै खेलाडीले खेल्न पाउनेछन् र सबै खेलाडीहरूले राम्रो खेल्नेछन् भनेर। साथीहरू, तपाईँहरू लाइभ हेरिराख्नु भएको छ, अहिले तपाईँहरू लाइभ स्ट्रिममा हुनुहुन्छ र अब हामी गेम सुरु हुन केही समय मात्र बाँकी छ, हामीसँग केही मिनट मात्र बाँकी छ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। नेपाल भर्सेस अस्ट्रेलिया। तपाईँहरूले स्कोर कमेन्टमा लेखिदिनु होला र केही चित्त नबुझेको कुराहरू छ भने पनि कमेन्टमा लेखिदिनु होला। हामी लाइभ स्ट्रिममा छौँ। हामी अन्तिममा हाम्रो नेपाल भर्सेस अस्ट्रेलियाको हाइलाइट लिएर आउनेछौँ। यो गेम सकिने बित्तिकै हामी नेपाल भर्सेस अस्ट्रेलियाको हाइलाइट लिएर आउनेछौँ। साथै आजदेखि युरोपियन महाभिडन्त युरो कप 2020 सुरु हुँदैछ र हामी नेपालको खेल सकेपछि युरो कपको पनि लाइभ स्ट्रिम लिएर आउनेछौँ। र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी हरेक खेलको जानकारी लिएर तपाईँहरू समक्ष जोडिनेछौँ। हामी नेपालमा हुने सम्पूर्ण खेलको जानकारी र सम्पूर्ण खेलको भिडियोहरू लिएर युट्युबमा जोडिनेछौँ। साथीहरू, तपाईँहरूले कमेन्टहरूमा धेरै कमेन्टहरू गरिराख्नु भएको छ। हामी प्रत्यक्ष लाइभ स्ट्रिममा छौँ र आजको खेल अब केही समयमै सुरु हुन गइरहेको छ। तपाईँहरू आफ्नो स्कोर लेख्न सक्नुहुनेछ र नेपालको सपोर्टमा हामी सधैँ उभिरहनेछौँ। नयाँ जोस, नयाँ युवा टिमले भरिएको नेपाली फुटबल टोली र नयाँ कोचले नयाँ दिशामा लानुहुन्छ भन्ने हामी धेरै ठुलो आशामा छौँ। अब हामी खेल सुरु हुने केही अन्तिम समयमा छौँ र हामी केही समयमै अब खेल सुरु हुँदै गइरहेको छ। धेरै बलियो अस्ट्रेलियासँग नेपालको सुधारिएको खेल र नयाँ युवा टोली उत्रनेछ। हामीलाई आशा छ राम्रै नतिजा आउँछ भन्नेमा र यदि हार बेहोरे पनि नेपालले सुधार्दै जानेछ, किनभने नेपालभन्दा धेरै बलियो टोली हो अस्ट्रेलिया। एसिया कप जितिसकेको अस्ट्रेलिया। हामी अब आशा गर्छौँ कि आगामी दिनहरूमा नेपालमै पनि एउटा खेल्ने राम्रो वातावरण बनोस्, नेपालमा पनि थुप्रै अन्तर्राष्ट्रिय ग्राउन्डहरू बनोस्, हरेक खेलको लागि अन्तर्राष्ट्रिय लेभलको हलहरू, ग्राउन्डहरू बनोस् र हाम्रा नेपाली सम्पूर्ण खेलाडीहरूले नेपालमै बसेर राम्रो ट्रेनिङ गर्न पाउन् र आफ्नो खेल, होम खेल नेपालमै खेल्न पाउन्, एउटा गर्व गर्ने ठाउँ बनाउन पाउन् र आफ्नो होम गेम पनि अर्काको देशमा गएर खेल्न नपरोस्। र अब हाम्रो लाइभ स्ट्रिम अब यहीँ रोक्दै हामी फुटबल लाइभ प्रत्यक्ष प्रसारण हेर्न जान्छौँ र अन्तिममा हामी नेपाल भर्सेस अस्ट्रेलियाको खेल सकिसकेपछि हामी नेपाल भर्सेस अस्ट्रेलियाको हाइलाइट लिएर आउनेछौँ र आजदेखि युरोपियन महाभिडन्त युरो कप आज इटाली भर्सेस टर्कीको गेम र हामी युरो कपको पनि लाइभ स्ट्रिम लिएर आउनेछौँ। हामी त्यहाँ तपाईँहरूसँग जोडिनेछौँ र नेपाली फुटबलको जय होस्, नेपालीको जय होस् र नयाँ कोच अब्दुल्लाह अल मुइतारीले खेलाएको खेल राम्रो नतिजामा पुगोस् र नयाँ कोच सफलतापूर्वक जाउन्।
हाम्रो त्यही आशा छ र हामी आगामी दिनहरूमा हाम्रो नतिजा राम्रो आओस्, हाम्रो खेल सुधारियोस्। जय खेल, जय राष्ट्र, जय देश।